दशा बाजा बजाएर आउँदैन। विपद कति बेला आइलाग्छ यसको टुङ्गो हुँदैन। इलाममा वर्षेनी वर्षातको समयमा माईखोला लगायतको खोलामा आउने बाढीजन्य प्रकोपको कारण मानवीय तथा भौतिक विनाश हुने गरेको छ। अझ यसपटक बेमौसमी झरी र बाढीले वितण्डा मच्चायो। 2078 कार्तिक 2 गतेको बेमौसमी वर्षातपछि इलाम जिल्लामा यस्तै विपद आइलाग्यो। लगातारको वर्षात र बाढी पहिरोले 14 जनाको ज्यान गयो। 2 जना अझै बेपत्ता छन्। हजारौं रोपनी खेत बाढीले बगायो। बाढी पहिरो र विपदपछि सरकारले जिल्लाका 5 स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। इलाम जिल्ला र माईखोला जलाधार क्षेत्र बाढीको कारणले अति संवेदनशील रहेको छ।
काट्दै थियौँ, काट्दा काट्दा चाहिँ छेउमै बाढी त यस्तो बेरिएर आइराखेको रहेछ। लु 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 भागौँ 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 भनेर अनि हतार आरा थुत्नु नै गाह्रो भयो हामीलाई, आरा थुत्यौँ। अनि एकैछिनमा हेर्दा हेर्दै त 5-10 मिनटमा त त्यो हाम्रो धरन सरन मुढा बगाएर कहाँ लगिदियो। हेर्दा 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 हेर्दै सबै अनि यस्तो विपदको बेला घाम लागेको छ, कहाँबाट बाढी आयो भन्ने कुरो चाहिँ हामीलाई नै त्यो थाहा भएन।
ससुराली गएर थिएँ होइन, ससुराली जाँदाखेरि कति 5-7 दिन मैले घर हुन गएर थिएँ, अनि त्यसले गर्दा म बाँचेँ।
इलामको प्रमुख 4 खोला मध्येको एक माईखोला जलाधार क्षेत्रमा 10वटा जलविद्युत आयोजना निर्माण भइसकेको छ। साना तथा मझौला जलविद्युत आयोजनाहरू रन अफ the river किसिमका भएकाले पानीको बहाव अनुरूप विद्युतीय ऊर्जा उत्पादन हुने गरेको छ। आयोजनाको हेडवर्क्स र विद्युत गृह लगायतका संरचना खोला आसपासमा रहेकाले यस्तो संरचनामा समेत बाढीले क्षति पुर्याउने जोखिम रहेको छ। वर्षामा बढी नै बाढीको जोखिम हुने र हिउँदयाममा खोलामा पानीको सतह कमै देख्न पाइन्छ।
जलवायु परिवर्तनको असरको कारण धेरै मानवीय तथा भौतिक क्षतिहरू भइरहेको छ। यसमा मुख्य गरेर चाहिँ यो विकासमा जुन किसिमको चाहिँ अहिले अवैज्ञानिक तरिकाबाट जुन बाटो खन्नेहरू, यो निर्माणका कामहरू भइरहेछ, त्यसको कारण चाहिँ धेरै क्षति देखिएको छ र यो 2-4 वर्षमा चाहिँ बाढीको कारण पनि एकदम ठुल्ठुलो क्षतिहरू भइराखेको छ। यसलाई न्यूनीकरण गर्नलाई चाहिँ अहिले हामीले बाढी सूचना प्रणाली चाहिँ स्थापित गर्नु अपरिहार्य छ।
यसै सन्दर्भमा इलामलाई आधार बनाएर 2वटा जलविद्युत आयोजना सञ्चालन गरिरहेको ऊर्जा डेभलपर्सको भगिनी संस्था ऊर्जा इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट सोलुसन्स UEMS ले माईखोलाको बाढीको जोखिमबाट जीवनलाई सुरक्षित गराउनको लागि बाढी पूर्व सूचना प्रणाली अत्यन्तै उपयोगी हुने निर्णय लियो। यो प्रणालीको विकासको सुनिश्चितता तब मात्र सम्भव हुन्छ जति बेला एकै जलाधार क्षेत्रमा रहेका सरोकारवालाहरू, जलविद्युत आयोजना, स्थानीय सरकार र समुदायहरूबीच प्रभावकारी समन्वय र सहकार्य हुनेछ। यसै परिप्रेक्ष्यमा UEMS ले USAID को सहयोगमा माईखोला बेसिनमा आयोजना र समुदायहरूबीच सहयोगात्मक संयन्त्रको विकास गर्दै बाढी पूर्व सूचना प्रणाली कार्यक्रम स्थापना र सञ्चालन गरेको छ। यो परियोजनाको कार्यान्वयन विधि नयाँ छ, किनभने बाढीको जोखिम कम गर्नको लागि हालसम्म जलविद्युत आयोजनाहरू बाढीजन्य विपद जोखिम न्यूनीकरणको मूलधारमा समाविष्ट छैनन्। उनीहरूलाई समावेश गर्ने एउटै सरल संयन्त्रको विकास गरिएको छ।
विपद व्यवस्थापनमा स्पेसली मुख्यतया बाढीको क्षति चाहिँ धेरै भएको देख्यौँ यो वर्ष। नेपालमा मेलम्चीदेखि लिएर सबै गाउँमा सबै हाइड्रो पावरमा पनि यसपालिको बाढीले चाहिँ बगाएको छ, संरचनाहरू बगाएको छ। सँगसँगै इलामको हकमा ऊर्जा डेभलपर्सले एउटा प्रोग्राम यहाँ हामीका हाइड्रो पावर खोल्यौँ माइबेनी, त्यो भनेको सामलिङ पावर कम्पनीबाट। त्यो कम्पनीबाट हामीले के सोच्यौँ भने यो बाढीले केही हदसम्म संरचना त बच्ला, तर यो बाढीबाट आउने जुन जनको क्षति हो, जनधन दुवैको क्षति हो। स्पेसली यसपालि भनौँ न इलामकै हकमा पनि 14जना को ज्यान गयो, 2जना बेपत्ता भए। त्यो बाहेक पनि थुप्रै क्षति भएको छ। 4-5वटा हाइड्रो पावरमा पनि क्षति भएको छ संरचनामै।
सामलिङ पावर कम्पनीको हाइड्रो पावर, माइबेनी हाइड्रो पावरमा चाहिँ क्षति भएको छैन, तर धेरै धेरै कम क्षति भएको छ। अरू प्रोजेक्टहरू अहिलेसम्म बन्द छन्, अहिले बनाउँदैछन्। यो अवस्थामा हाम्रो सोच के रह्यो भने चाहिँ नेपालमै थुप्रै यस्तै हाइड्रो पावरहरू बन्दाखेरि त्यससँग सम्बन्धित गाउँपालिका वा नगरपालिकाका बासिन्दाहरूले बाढीबाट जुन क्षति, जनधनको क्षति हुन्छ त्यसलाई न्यूनीकरण गर्नको लागि यो हाइड्रो पावरहरूले यस्तै पालिकाहरूसँगको सहकार्यमा चाहिँ एक किसिमको आपतकालीन जुन सूचना दिने र त्यसको जानकारी पहिले नै दियौँ भने पूर्व जुन सूचनाको प्रणाली छ त्यो पूर्व सूचनाको प्रणालीले, यसलाई अर्ली वार्निङ सिस्टम भन्छ, त्यो प्रणालीले चाहिँ समुदायले आधा घन्टा वा भनौँ 15 मिनट अगाडि पनि सूचना पायो भने चाहिँ उहाँहरूको बाढीबाट आफ्नो धान, स्पेसली मुख्यतया जनकै हो, क्षतिबाट रोकिने, न्यूनीकरण गर्ने, कम गर्ने, अझ पूर्ण रूपमा निर्मूल गर्ने। त्यो बाहेक पनि धनको अरू आफूसँग भएका अरू संरचनाहरू, घरको केही चिजहरू पनि हामी संरक्षण गर्न सक्छौँ वा त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। त्यसको लागि हामीले यो माइबेनीको वाटरसेडमा 6वटा मेट्रोलोजिकल र हाइड्रोलोजिकल स्टेसन खडा गऱ्यौँ। यस्तै यही अनुसार यो चाहिँ युएसएआइडीको तयार नेपाल प्रोजेक्टले सहयोगार्थ गरेका हौँ। अब अगाडि बढ्दाखेरि यस्तै पोलिसी, नीति वा कार्यविधि बनाइदियौँ भने हरेक हाइड्रो पावर 10 मेगावाटभन्दा बढीको हाइड्रो पावरले यो गर्न सक्छ। उसले हाइड्रो पावर सञ्चालन वा भनौँ निर्माण गरेको ठाउँमा चाहिँ आफ्नो वाटरसेडमा चाहिँ अरू हाइड्रो पावरसँग मिलेर उनीहरूले चाहिँ थुप्रै मेट्रोलोजिकल र हाइड्रोलोजिकल स्टेसन बनाउन सक्छ। यदि हाइड्रोलोजिकल मेट्रोलोजिकल स्टेसन बन्नासाथ पूर्व सूचना आउँछ।
सरकार र निजी क्षेत्रको सक्रिय सहभागितामा नेपालमा जलविद्युतको विकासले गति लिइरहेको छ। देशका धेरै भागहरूमा एउटै नदीको किनारमा धेरै जलविद्युत आयोजनाहरू निर्माण भइरहेका छन्। नेपालका नदीहरूमा बाढी एक उच्च सम्भावित घटना हो, जसले समुदाय र जलविद्युत आयोजनाहरूलाई गम्भीर असर पार्न सक्छ। एकातिर जलविद्युत आयोजनाको लागि अप्रत्याशित बाढीले अस्थायी रूपमा विद्युत उत्पादन रोकेर ठूलो राजस्व घाटा पुर्याउन सक्दछ भने अर्कोतिर स्थानीय समुदायहरूलाई जीविकोपार्जन, बस्ती विनाश र जनजीवनलाई ठूलो क्षति पुर्याउन सक्दछ। यी समुदायहरू दुर्गम क्षेत्रहरूमा अवस्थित हुने भएकाले कमजोर आर्थिक क्षमता र उपयुक्त प्रतिक्रिया संयन्त्रको अभावमा बाढीको जोखिम अत्यन्तै धेरै हुन्छ। तसर्थ जलविद्युत आयोजना र स्थानीय समुदाय दुवैका लागि बाढीको जोखिम र त्यसको न्यूनीकरण र व्यवस्थापन रणनीतिलाई लेखाजोखा गर्न अत्यन्तै आवश्यक छ।
नदी र खोलाको किनारमा बसोबास गर्ने मानिसहरू स्वाभाविक रूपबाट बाढीको जोखिममा रहेका हुन्छन्। हामीले इलाम जिल्लाको माई जोगमाई गाउँपालिका र इलाम नगरपालिकाका केही ठाउँहरूमा माई खोलाले जोखिम पुर्याउने सम्भावनाहरू रहेको आकलन गरेका छौँ। यसै सन्दर्भमा उहाँहरूमा जुन बाढीको जोखिम छ त्यसको न्यूनीकरणको लागि विभिन्न उपायहरू हुन सक्थ्यो। त्यसमध्ये हामीले बाढी पूर्व सूचना प्रणाली स्थापना गरी जोखिम न्यूनीकरण गर्ने प्रयास गरेका छौँ। यसको लागि माई खोलाको तटीय क्षेत्र, विशेष गरी माथिल्लो तटीय क्षेत्रमा वर्षामापन केन्द्रहरू स्थापना गरी त्यसबाट प्राप्त सूचनाको आधारमा बाढी जोखिमको सूचनाहरू आदान प्रदान गर्नको लागि बाढी पूर्व सूचना प्रणाली स्थापना गरिएको छ। यो सन्दर्भमा विगतमा भएको जस्तो माई पोखरीमा रहेको वर्षा मापन यन्त्रहरू अनि इलामको टी स्टेटमा रहेको वर्षा मापनका उपकरणहरू बाहेक यो परियोजनाले सन्दकपुरको माथिल्लो हिलमा र तल फेदमा गरी दुईवटा, पशुपति नगरमा एउटा, नामसालिङमा एउटा र हाइड्रो पावरमा एउटा गरी हामीले 5वटा वर्षा मापन केन्द्रहरू चाहिँ थपेका छौँ। यसले बाढीको पूर्व सूचना दिनको लागि जतिसक्दो यथार्थ सूचनाहरू चाहिँ यसले सिर्जना गर्छ र समयमा सम्बन्धित बाढी जोखिममा रहेका समुदायलाई सुसूचित गर्न सकिन्छ र उहाँहरूमा हुन सक्ने मानवीय क्षतिहरू न्यूनीकरण गर्दछ।
भौतिक र आर्थिक क्षमता भएका जलविद्युत आयोजनाहरू पहाडी क्षेत्रका दुर्गम क्षेत्रहरूमा अवस्थित छन्, जहाँ आदिवासी र सामाजिक रूपमा सीमान्तकृत व्यक्तिहरू लगायत अति जोखिममा परेका समुदायहरू बस्छन्। तसर्थ माइखोलामा बाढी पूर्व सूचना प्रणाली स्थापना परियोजनाको लक्ष्य जलविद्युत क्षेत्रको वित्तीय र भौतिक क्षमता र नदीको जलाधार क्षेत्रमा रहेका समुदायहरूको सहभागितामूलक शक्तिलाई समावेश गरी बाढीको जोखिम न्यूनीकरणका लागि जलविद्युत कम्पनीहरू, स्थानीय सरकारहरू र समुदायहरूबीच एक सहयोगी संयन्त्रको विकास गर्ने हो। नदीमा आधारित तथ्याङ्कहरू समावेश गरेर यो सहकार्यले नदीको क्षेत्रमा बाढीको जोखिममा उल्लेखनीय कमी ल्याउनेछ। सबै सरोकारवालाहरू लाभान्वित हुनेछन्। यसबाहेक यो पाइलट परियोजनाको सन्दर्भमा विकास गरिएको सहयोगी संयन्त्र र लागत संरचनाले नेपालको अन्य भूभागमा रहेका जलविद्युत परियोजनाहरूको लागि प्रकोप जोखिम न्यूनीकरणमा तिनीहरूको संस्थागत सामाजिक उत्तरदायित्व कोषलाई राम्रोसँग प्रयोग गर्न सन्दर्भको रूपमा काम गर्न सक्छ। यो संयन्त्रले नेपालमा एउटै नदीमा निर्माण भएका र सञ्चालित अन्य जलविद्युत आयोजनाहरूको लागि प्रतिकृति मार्ग र सहकार्यको ढाँचा परिभाषित गर्दै पूर्व सूचना प्रणालीको सञ्चालन र दिगोपन सुनिश्चित गर्नेछ।
पूर्व सूचना दिने प्रणाली रहेछ। त्यो धेरै लामो हुँदो रहेछ। करिब 10 देखि 12 सेकेन्ड भन्दा अगाडि चाहिँ अलार्म बज्दो रहेछ त्यहाँ। त त्यो 10 देखि 12 सेकेन्डको बिचमा नै मान्छेले आफूलाई सुरक्षित गरिसक्ने चाहिँ बन्दोबस्त गर्दाखेरि जापानमा मान्छेको जनको क्षति, धनको क्षति चाहिँ नि कम्ती हुने प्रणाली चाहिँ उनीहरूले विकास गरेको रहेछ। अब हामीले यहाँनिर भन्यौँ बाढी पहिरोबाट बच्न आधी घन्टा, आधी घन्टा भनेको त निकै ठुलो समय रहेछ विपदका लागि। त त्यो प्रणालीले हामी धेरै चाहिँ धन र जनको सुरक्षा गर्न सक्ने परिस्थितिमा अब जाँदैछौँ। यसलाई विकास गर्ने कुराहरूमा अब अन्य हाइड्रो कम्पनीहरू, पावर कम्पनीहरूसँग, नेपाल सरकारसँग, प्रदेश सरकारसँग र अन्य पालिकाहरूसँग सहकार्य गरेर हामी जाँदाखेरि यसलाई न्यूनीकरण, विपदलाई न्यूनीकरण गर्न हामी अवश्य पनि सफल हुनेछौँ भन्ने मेरो विश्वास छ। अघि सामलिङ पावर कम्पनीले हामीलाई वातावरणको क्षेत्रमा विपद व्यवस्थापन गर्ने सन्दर्भमा जगाउने, हिँडाउने र कुदाउने काम गर्न लागेको छ। यसका लागि म पावर कम्पनीप्रति आभार प्रकट गर्दै यो समझदारी पत्र गरेकोमा धन्यवाद र बधाई ज्ञापन गर्छु।
यो परियोजना अन्तर्गत इलाम जिल्लाको माइखोला जलाधार क्षेत्रमा पर्ने इलाम नगरपालिका र माईजोगमाई गाउँपालिका क्षेत्रलाई आधार गरेर समुदाय स्तरका घरधुरी तथ्याङ्क सङ्कलन तथा भौगोलिक सूचना प्रणालीको माध्यमले बाढी सङ्कटासन्नता अध्ययन गरिएको थियो। माइखोलामा सम्भावित बाढीको कारणले कुन कुन समुदाय के कसरी जोखिममा रहेका छन् र उनीहरूको विद्यमान क्षमता के कस्तो रहेको छ लेखाजोखा गरिएको थियो। माइखोलाको शिर सन्दकपुरदेखि माइखोला जलाधार क्षेत्रका विभिन्न 5 स्थानमा वर्षा मापन केन्द्र स्थापना भएका छन्। इलाम नगरपालिकाको राजद्वाली क्षेत्रमा थप एक बाढी मापन यन्त्रको स्थापना गरी माइखोलामा आउन सक्ने बाढीलाई पूर्वानुमान गर्ने संयन्त्र तयार गरिएको छ। यी मापन केन्द्रबाट प्राप्त हुने सूचना स्वचालित रूपमा रेकर्ड हुने भएकाले इन्टरनेटबाट हेर्न सकिन्छ।
यो ज्यादै नै एउटा महत्त्वपूर्ण एउटा उपलब्धिमूलक कार्य हामीले आज गरेका छौँ भन्ने मलाई लागेको छ। वास्तवमा हामी मानव जीवनमा अथवा यो प्रकृतिमा विभिन्न किसिमका विपदहरू आइलाग्छ र यो विपदको जोखिमबाट हाम्रो सबैभन्दा महत्त्वपूर्ण मानवीय एउटा चाहिँ क्षति चाहिँ
साह्रै एउटा दुःख लाग्दो हुन्छ र त्यसको निम्ति हामीले माईजोगमाई गाउँपालिका र आज सामलिङमाई पावर कम्पनी बिचमा चाहिँ यस्तो जोखिमबाट नागरिकहरूलाई बचाउन अथवा समाजलाई बचाउनको निम्ति जुन किसिमका हामीले कार्यक्रम गरेका छौँ र सामलिङ पावरले जुन किसिमको हामीलाई माईजोगमाई गाउँपालिकालाई त्यस्तो मानवीय क्षति अथवा प्राकृतिक क्षति अथवा सामाजिक आर्थिक हरेक क्षतिबाट बचाउनको निम्ति चाहिँ केही हामीलाई सहयोग गर्नुभएको छ। म उहाँहरूलाई माईजोगमाई गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यस्तो कार्यहरूमा सधैँ हाम्रो माईजोगमाई गाउँपालिका यहाँहरूसँग सहकार्य गर्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा जे जस्तो किसिमको क्षतिहरू बेहोर्नु पर्यो, हामीले जस्तो किसिमको आपद विपदहरू बेहोर्नु पर्यो, भविष्यमा यो आपद विपदहरू यो क्षतिहरू बेहोर्नु नपरोस् भन्ने उद्देश्यका साथ हामी सहकार्य गरेर अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि हाम्रो एउटा उद्देश्य, हाम्रो लक्ष्य पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु र यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। मैले यहाँनिर धेरै कुराहरू भनिरहनु जरुरी छैन। हाम्रो माईजोगमाई गाउँपालिकाको क्षेत्रमा धेरै हाइड्रो पावरहरू छ। यसले जुन किसिमको चाहिँ कामहरू गरिरहेको छ, यसलाई अझै हामीले कसरी बढाउन सकिन्छ र यसको कार्यबाट हाम्रो समाजलाई कसरी अझै एउटा चाहिँ समृद्ध बनाउन सकिन्छ, योतिर पनि यसले हामीले सोचेर अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि हाम्रो कुराहरू, हाम्रो लक्ष्यहरू, उद्देश्यहरू पुरा हुनेछ। यसको निम्ति हामी सबै एउटा चाहिँ सामान्य सहकार्य गरेर अगाडि बढ्नको निम्ति म आग्रह गर्न चाहन्छु।
माईखोलाको बहाव क्षेत्रमा पर्ने इलाम नगरपालिका तथा माईजोगमाई गाउँपालिकाका दुई अत्यन्त संवेदनशील बस्तीमा समुदाय स्तरको विपद व्यवस्थापन समिति तथा मातहतमा बाढी पूर्व सूचना प्रणाली, खोज तथा उद्धार र प्राथमिक उपचार कार्यदलहरू गठन गरी आवश्यक तालिम तथा उपकरणहरूको व्यवस्था गरिएको छ। परियोजना मार्फत भविष्यमा बाढी आएको खण्डमा पूर्व सूचना प्राप्त भए पश्चात छिटोभन्दा छिटो के कसरी सुरक्षित हुने भन्ने विषयमा समुदायमा पूर्व तयारी अभ्यास गरिएको छ। यी वर्षा मापन केन्द्रबाट लिइएका सूचनाका आधारमा बाढीको चेतावनी तह र खतरा तहको अवस्थाबारे समुदायमा बाढी पूर्व सूचना प्रवाह गरिन्छ। समुदायमा बाढीको खतराको लेभल अनुसार सूचना दिने संयन्त्रमा स्थानीय समुदायमा गठित समिति बढी जिम्मेवार हुने गर्दछ।
बाढीजन्य जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले पूर्व सूचना प्रणालीको विकास, जसमा स्थानीय समुदाय, स्थानीय निकाय र हाइड्रो पावरहरू, जलविद्युत उत्पादकहरूको एउटा संयुक्त प्रयास र सहकार्यबाट चाहिँ यस्तो जोखिम चाहिँ न्यूनीकरण गर्न सम्भव छ भन्नेले चाहिँ हामीले यो अगाडि बढाइरहेछौँ, जसको उद्देश्य चाहिँ पूर्व सूचना प्रणालीको विकास, स्थानीय समुदायबीच क्यापेसिटी बिल्डिङ डेभलप गर्ने र जसको मूलभूत उद्देश्य भनेको जीवन रक्षा, बाढी जानुभन्दा पहिले एउटा सूचना पाएर जीवन रक्षा गर्ने। र यो परियोजना एक वर्षको अवधिको हुनेछ र जसमा हामीले चाहिँ 5वटा हाइड्रोमेट्रोलोजिकल स्टेसन भनेको मौसम सम्बन्धी जानकारी दिने हामीले स्टेसनहरू चाहिँ हामीले इस्टाब्लिस गर्दैछौँ विभिन्न क्षेत्रमा। यो उपर तटीय क्षेत्रमा, उपल्लो तटीय क्षेत्रमा हामीले 5वटा, जसमध्ये 4वटा चाहिँ इस्टाब्लिस भइसक्यो, एउटा चाहिँ इस्टाब्लिसमेन्ट छिटै नै हुने क्रममा छ, जसले चाहिँ यो पानीको चाहिँ पानी कति पर्दैछ भन्ने कुराको डाटा र अथवा पानी पर्दा पर्दैको डाटा चाहिँ मौसम विभागलाई चाहिँ उपलब्ध गराएर त्यसको बेसिसमा जुन एउटा पूर्व सूचना प्रणाली डेभलप गर्नलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका त्यो केन्द्रहरूले चाहिँ हामीलाई प्रदान गर्नेछ। त्यसको बेसिसमा हामीले जुन सूचनाहरू पहिल्यै पाउँछौँ त्यो समुदायलाई उपयुक्त समयमा जानकारी दिएर र त्यो सूचनालाई विभिन्न तह, जस्तो कुनै खतराको तह अथवा चाहिँ कुनै सचेत हुने तह होइन, योमा डेभलप गरेर उहाँहरूलाई चाहिँ त्यो सूचना दिएर टाइममा नै त्यो एउटा रेस्पोन्स गर्ने, एउटा चाहिँ जिउलाई चाहिँ जोगाउने खालको चाहिँ एउटा संयन्त्र चाहिँ विकास गर्छौँ।
माईखोलाको अर्चले पुलमा बाढीको सतह सम्भावित खतराको तहमा पुगे पश्चात त्यहाँ जडान गरिएको अत्याधुनिक साइरनको सेन्सरले उक्त सूचना रेकर्ड गरी माइखोलाको तल्लो तटीय क्षेत्रमा रहेको जोखिमपूर्व राजद्वारी तथा टापु बस्तीमा प्रवाह गरी स्वचालित रूपमा ठूलो आवाजका साथ उक्त साइरन बज्दछ। यो स्वचालित साइरन मार्फत सूचना पाएपछि समुदायका मानिसहरू बाढी उक्त क्षेत्रमा आइपुग्नु अगावै तोकिएको सुरक्षित स्थानमा जान सक्छन्। समुदायका लागि यस अवस्थामा सम्भावित सुरक्षित स्थानको पहिचान गरी सूचना बोर्ड राखिएको छ। चाहिने पूर्व तयारीका लागि झटपट झोला लगायतका सामग्री वितरण गरिएको छ। परियोजना मार्फत नै समुदायमा पहिरो र पहिरो रोकथामका उपायहरू बारेमा अभिमुखीकरण सञ्चालन गरिएको थियो। पहिरोका कारणहरू र यसले निम्त्याउने जोखिमका बारेमा दुवै स्थानीय तहका जनप्रतिनिधि र जोखिममा रहेका समुदायका सदस्यहरूलाई सचेत गराइएको छ। पहिरो गएको स्थानमा पनि पूर्व सूचना प्रणाली स्थापना गर्न सकिन्छ भन्ने सन्देश अभिमुखीकरण मार्फत दिइएको थियो।
नेपालमा पहिरो जाने क्रम यो हिमालय पर्वत श्रृङ्खलामा, महाभारत श्रृङ्खलामा र चुरे रिजनमा चाहिँ एकदमै धेरै देखिन्छ। यो एउटा भौगर्भिक कारण जहाँ चाहिँ हाम्रा भूकम्पहरू गइरहेका छन्, अर्को चाहिँ बर्खामा पर्ने पानी जसलाई हामीले एसियन मनसुन भन्छौँ, यिनीहरूको दुईटाको इफेक्टले गर्दाखेरि चाहिँ नेपालमा धेरै पहिरो जान्छ। अब यो इलामको परिप्रेक्ष्यमा भन्ने हो भने हामी तल तराईबाट चुरे हुँदै माथि महाभारत लेकसम्म आउँदाखेरि त्यो बाटोमा धेरै पहिरोहरू देख्न सकिन्छ। इलाम नगरपालिका सुरु हुने बेलामा जुन माइखोलाको चाहिँ पश्चिमतिरको जुन पार्ट छ त्यो सबै पहिरो छ। त्यहाँ माथि नै पहिरोमाथि नै हामीले चाहिँ सडक बनाएका छौँ र प्रत्येक वर्ष त्यो चाहिँ बगिरहेको छ। भनेपछि यस्ता कुराहरू जुन राजमार्गमा पनि देखिन्छन्, त्यसपछि अरू क्षेत्रहरूमा पनि जहाँ चाहिँ नि नदी कटानका कुराहरू, पानीले गर्दाखेरि चाहिँ नि जुन भूक्षय भएर जाँदाखेरि पहिरो निम्ताएका धेरै कारणहरू छन्। यो ठाउँमा मैले विगत 4-5 वर्षदेखि काम गरिरहेको छु र यो स्पेसल्ली के हुन्छ त भन्दाखेरि पहिरो जाँदा एउटा जनमानसमा पनि र त्यसको चाहिँ असर पनि हुने भयो। अर्को चाहिँ त्यसले चाहिँ नि बनाउने ठुल्ठुला पूर्वाधारहरू जस्तै चाहिँ नि विद्युत गृहहरू, त्यसपछि ड्यामहरू, पुलहरू पनि त्यसले चाहिँ असर गर्ने हुन्छ। कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ नि पहिरोले खोला थुनेर बाढी आउन सक्छ, अर्को चाहिँ पहिरोले जुन ढुङ्गा गिटी बालुवा ल्याएर त्यहाँ तल राख्दाखेरि हाइड्रो पावरको चाहिँ जुन डिसाइन्डर बेसिन भन्छौँ, जहाँ हामी चाहिँ थिग्राउँछौँ, त्यहाँ चाहिँ प्रत्येक वर्ष थिग्राउँदाखेरि त्यो बेसिन पुरिएर अनि फेरि निकालेर फाल्न पर्ने हुन्छ। त्यसकारण चाहिँ यो समष्टिगत रूपमा हेर्दाखेरि पहिरोको विज्ञानलाई नबुझिकन हाम्रा पूर्वाधारहरू, हाम्रा जनजीविकाका सवालहरूमा चाहिँ हामीले काम गर्न सक्दैनौँ भन्ने एउटा प्रश्न छ। अर्को कुरा, पहिरो रोक्न सकिन्छ, त्यसको भौगर्भिक अध्ययन हुनु पर्यो र त्यसलाई चाहिँ विभिन्न इन्जिनियरिङ प्रविधि गरेर रोक्न सकिन्छ। यदि रोक्न सकिँदैन, ठुल्ठुला पहिराहरू छन् र हामीसँग बजेट पुग्दैन भने पहिरोमा पूर्व सूचना प्रणाली स्थापना गरेर जनताहरूलाई चाहिँ सुशिक्षित गर्न सकिन्छ, जसले गर्दा पहिरो आउँदैछ है भन्ने कुरा गर्न सकिन्छ। यो चाहिँ हामीले दुई प्रकारले गर्छौँ। एउटा चाहिँ परेको पानी कति परेको छ त्यसलाई चाहिँ हेर्छौँ र यति 24 घन्टामै यतिभन्दा बढी पानी पऱ्यो भने पहिरो जान्छ भन्न सकिन्छ। अर्को चाहिँ जुन ठाउँमा पहिरोको चाहिँ सम्भावित जोखिम छ त्यहीँ नै गएर हामीले चाहिँ यन्त्रहरू चाहिँ बनाउँछौँ, राख्छौँ र त्यसले चाहिँ त्यहाँ कसरी जमिन चलिरहेछ, जमिनमा पानी कति छ, त्यहाँ कति पानी परिरहेछ भन्ने यी सबै सूचाङ्कहरूको आधारमा पूर्व सूचना प्रणाली दिएर साइरन बजाएर मान्छेहरूलाई सुशिक्षित गरेर बचाउन सकिन्छ। त्यसकारण हाम्रो नेपाल जस्तो हिमालय पर्वत श्रृङ्खलामा बसेको देशहरू र संसारका अरू देशहरूमा पनि यस्ता किसिमका पहिराहरूको चाहिँ नि निराकरण गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ र त्यसमा चाहिँ हामी सँगसँगै ती कुराहरूलाई चाहिँ नि त्यसका न्यूनीकरणको उपायहरू गरेर हाम्रो जीविकोपार्जन, जनजीविकाका सवालहरू, मान्छेको जीवन बचाउने प्रक्रियाहरू गर्न सकिन्छ।
परियोजना मार्फत माईजोगमाई गाउँपालिका तथा इलाम नगरपालिकालाई दुवै स्थानीय तहको विपद व्यवस्थापन ऐन अनुरूप आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्न आवश्यक संस्थागत तथा प्राविधिक सहयोग गरिएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रमा उक्त सबै वर्षा मापन केन्द्र तथा बाढी मापन केन्द्रहरूबाट स्वचालित रूपमा सूचनाहरू प्राप्त हुन्छन्, जसको आधारमा जोखिमपूर्ण समुदायहरू लगायत अन्य सरोकारवालाहरूलाई बाढीको चेतावनी तथा खतरा तहको बारेमा पूर्व सूचना प्रणाली संयन्त्र मार्फत सुसूचित गरी आवश्यक सावधानी तथा उद्धारको लागि तयार गरिन्छ।
यो परियोजना मार्फत निजी क्षेत्र, स्थानीय तह तथा स्थानीय समुदायको एकीकृत पहलमा समुदाय स्तरमा विपद व्यवस्थापन कार्यको नमुना पहल गरिएको छ। भविष्यमा यस प्रकारको पहललाई देशका अन्य क्षेत्रमा समेत सिकाइको रूपमा विस्तार गर्न वाञ्छनीय देखिन्छ।